आज विशेष गरेर उहाँको हाम्रो यो दुई चारवटा समष्टिको भ्रमण हो। यसमा स्पेसली चुङथुङ मारेबुङ समष्टि अनि यहाँ पुल बिजनबारी समष्टि, यहाँनिर सानो पथसभा पनि आयोजना गर्ने हामी पक्षमा यहाँनिर तत्पर अहिले उभिएका छौँ। अनि रिम्बिक लोधोमा समष्टिमा सायद उहाँ आज बेलुका पुगेर होल्ड हुनुहुन्छ भन्ने कुरोहरू हामीले खबर प्राप्त गरेका छौँ। उहाँहरू आउनुहुँदैछ, त्यसकै इन्तजारमा हामी अहिले लागि परेको छौँ।
योपालि चाहिँ कस्तो प्रकारको रणनीति छ तपाईँको?
रणनीतिको कुरा गर्नुभएको, रणनीति भन्दाखेरि पनि पहाडमा धेरै प्रकारको रणनीतिहरू विभिन्न पार्टी अनि दलहरूले गरे, तर ती दलहरूले रणनीति गरे तापनि जातीय उन्मुक्तिको रणनीति नहुँदाखेरि हाम्रो रणनीति नै जातीय उन्मुक्तिको रणनीति हो। करप्सन मुक्त पहाड होस्, भाइ भतिजावाद नहोस्, अनि हाम्रो जातिले जो कुरो हामीले संवैधानिक रूपमा पाउनुपर्ने कुराहरू छ, विभागीय रूपमा पाउनुपर्ने कुराहरू छ, सहुलियतको कुरा गर्दैछु है, आरक्षणको कुरा गर्दैछु। यी आरक्षणको कुराहरू फुलफिल हुनुपर्छ, पब्लिकको एसपिरेसन फुलफिल हुनुपर्छ, शिक्षाको गरिमा राम्रो हुनुपर्छ। त्यही कुराहरू चाहिँ मुख्य रूपमा चाहिँ हाम्रो एउटा रणनीतिको विषयवस्तुहरू नै छ।
सबैजनालाई के मेसेज?
हामी सबैजना दार्जिलिङ पहाड अनि तराई डुवर्स है, पुल बिजनबारी गोक समष्टि, हाम्रो बिजनबारी ब्लक सबैलाई हामी यो सन्देश दिन चाहन्छौँ। दार्जिलिङ पहाडमा अब एउटा यस्तो खालको समय आएको छ, यो एउटा भाग्यको द्वार खुलिँदैछ। किनकि हामीले हमेसा नेताहरू धेरै प्रकारको पाएको हो, धेरै बाठा बाठा एजुकेटेड नेताहरू पनि पायौँ र ती नेताहरू ठुलो ठुलो ओहदामा आसीन थिए, तर त्यस्ता नेताहरूले जातिको निम्ति केही गरेनन्। अनि श्रीमान अजय एडवर्डजी मात्र यस्तो खालको नेता हामीले पाएका छौँ जसले जातीय एउटा सूत्र छ, यो सूत्रलाई एउटा दिशा दिन सक्छ, एकत्रित पारेर यो हाम्रो जातिलाई, हाम्रो शक्तिलाई केन्द्र सरकार अनि राज्य सरकारमा जुन प्रकारले हामीले एकत्रित शक्ति भएर निर्वाचित भएर हामीले दबाउ लगाउन सक्छौँ, जो हाम्रो यहाँ एसपिरेसन छ, जो हाम्रो निड छ, त्यसलाई फुलफिल गर्नुको लागि हुनुपर्ने केन्द्र अनि राज्यबाट नै हो। यो कुरोलाई चाहिँ ल्याउनु सक्ने क्षमता भएको अनि जातिलाई बाँध्नु सक्ने क्षमता भएको अजय एडवर्डजी भएको नाताले गर्दाखेरि तपाईँ हामी सबै लागि परौँ। गोजीको खर्च गरेर कसै नेताले पनि जनताको सेवा गर्दैनन्, तर गोजीको खर्च गरेर है जनताको सेवा गर्ने, शिक्षा जस्तो क्षेत्रमा, स्वास्थ्य जस्तो क्षेत्रमा है, बाटोघाटो जहाँ पुगेको छैन त्यहाँनिर डोजरहरू लाएर खनिदिरहेका छन्। अब यस्तो नेताको निम्ति चाहिँ हामीले सोच्नुपर्ने समय आएको छ, किनकि हामीले चुन्दाखेरि अभिभावक चाहिँ इमान्दार होस्, यो चाहिँ तपाईँ हामीले सबैले सोच्नुपर्छ भन्ने हामी सबैलाई निवेदन गर्दछौँ।
अलिकति हामीलाई जानकारी।
नमस्कार, म राजेन सुब्बा र आजको विशेष के थियो भने यो चुनावी जनसभा हो। हाम्रो आइजिजेएफको प्रमुख कन्भेनर सँगसँगै उहाँ एक क्यान्डिडेट पनि हुनुहुन्छ र यो जुन चाहिँ हाम्रो दुईटा समष्टिलाई लिएर चाहिँ आज एउटा सानो जनसभा पनि हुन्छ यहाँ सँगसँगै।
यो पथसभा?
पथसभा हो, जनसभा, सरी, यसको लागि जनसभा भनिँदैन, पथसभा हो। तर यो पथसभा सँगसँगै के हो भन्दाखेरि चाहिँ आज अलिअलि समर्थन पनि छ यहाँ बिजनबारी यो प्राङ्गणमै हामी अलिअलि उयो पनि गर्छौँ।
सबैलाई के मेसेज?
र सबैलाई मेरोबाट यो एउटै बिन्ती छ होइन, पहाडमा यस्तो एक मात्र एउटा साँचो अब नेता हुनुहुन्छ जो कि चाहिँ अजय एडवर्ड, उहाँलाई चाहिँ सम्पूर्ण पहाडले जिताएर होइन, जिताएर तपाईँहरूले त्यो जग्गामा पुर्याइदिनुहोस्, जो कि आउने दिनमा जुन प्रकारको करप्सन चल्दैछ होइन, योहरूदेखि मेटाउनुमा चाहिँ उहाँहरूले ठुलो हात लिन्छ र यहाँको दार्जिलिङको थुप्रै चिजहरू परिवर्तन हामीले खोज्दैछौँ, त्यो परिवर्तनको पनि सुरुवात हुनेछ यदि उहाँले जित्नुभयो भने।
हिलका रोडमा यस्तो भाषण दिनु कति मजा आयो।
बस्तीमा यस्तो भाषण दिनु कति मजा आयो। आइजिटिएफ मात्रै पार्टी हो इतिहासमा आज समान 7वटा प्रार्थी, 3टा प्रार्थी यहाँ, 2टा तराईमा अनि 2टा डुवर्समा दिएको चाहिँ तपाईँहरूको पार्टी मात्रै हो है। 14 महिनाको पार्टी, सत्ताहीन पार्टी, सत्तामा नभएको पार्टी। आउँदो दिनमा ईश्वरले, देवी देवताले यो पार्टीलाई जग्गामा पुगायो भने हाम्रो भोलिको दिन पहाड, तराई, डुवर्स, आदिवासी गोर्खाको एकता, राजवंशीको एकता अर्को पालि 20वटा एमएलए को सिटमा लडिरहेको हुन्छ तपाईँको पार्टी। तपाईँको पार्टी 20वटा सिटमा बङ्गालमा। अनि जब बङ्गाल विधानसभामा 3वटा होइन 17-20वटा हुन्छ अनि हामीले सरकार बनाउने हाम्रोमा क्षमता हुन्छ, हाम्रोमा क्षमता हुन्छ। त्यो दिन गोर्खाल्यान्ड हुन्छ हुन्छ, गोर्खाल्यान्ड हुन्छ हुन्छ। त्यो दिनको प्रतीक्षामा हामी छौँ, त्यो दिनको प्रतीक्षामा छौँ। मेरो भाषणको बिचमा नेपाली भाषीहरू सम्पूर्ण देशमा, पहाड, तराई, डुवर्समा हामी दिल्लीको बैशाखी पक्रिनु हुँदैन। हाम्रो इतिहास अर्कै छ। हामी बङ्गालको बैशाखी चप्पल पक्रिनु हुँदैन। हाम्रो इतिहास अर्कै छ। त्यसकारण योपालि नेपाली जाति, गोर्खा जाति, नेपाली भाषी सम्पूर्ण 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 ठाउँमा हामीलाई सधैँ दलित होचाएको छ। यहाँ मात्रै होइन, दार्जिलिङमा मात्रै होइन, हाम्रो इतिहासमा हामीलाई थिचोमिचो मात्रै गरेको छ। विदेशकै कुरा गरौँ, नेपालतिर पनि ब्रिटिसले राणासँग मिलेर हाम्रो गाउँ गाउँमा आउँथ्यो। विदेश हो, खुन एउटै हो, बुझ्नुहोस् है, खुन एउटै हो। गाउँ गाउँमा गएर राणाहरूसँग मिलेर त्यो गाउँबाट मरदहरू, छोराहरू, बाउहरू त्यहाँबाट पक्रिकन लाहौर लान्थ्यो। ब्रिटिस आर्मीमा भर्ती हुनु पैसा पाउँदैन त्यति बेला। दाजु मऱ्यो, बहिनी भाइ मऱ्यो, खबर पाउँदैन, पैसा रुपियाँ पनि दिँदैन। अनि घरमा खबर नसमान दिने, तपाईँको बाबा बित्नु भयो, तपाईँको छोरा बित्नु भयो, खबर समान नदिने। अनि नेपालको त्यो सौतला त्यस्तो गाउँहरू छ जहाँ मरदहरू निक्ल्यो अनि भोकले भोकले स्टार्भेसनले मर्यो। नेपालमा गोर्खा जातिको, नेपाली भाषीको रगत सम्पूर्ण विदेशमा हामीले अर्काको जङको लागि हामीले खुन बगाएको छौँ। भुटान हेऱ्यो भने पनि हामीले राजा सोचेको, राजा सोचेको, हामी त्यहाँ जुग जुग समान भुटानमा हाम्रै राजा, हाम्रै देश भनेर। तर एकै रातमा त्यहाँको राजा, त्यहाँको सरकारले नेपाली भाषी गोर्खा जातिलाई रातारात मेचीको बगरमा पुऱ्यायो। तपाईँ हाम्रो इतिहास यो बिर्सिनु हुँदैन। अनि पछि ब्रिटिसले चिया बगानमा हाम्रो मजदुरहरू आयो। मजदुरहरू ल्याउँदाखेरि हामी काम गऱ्यौँ, तर जुत्ता समान लाउनु पाउँदैन दाजुभाइ। नेपाली भाषीले ब्रिटिस साहेबहरूको अगाडि जुत्ता समान लायो भने गाउँबाट निकाल्थ्यो। हट्टाबार भन्ने नाम थियो। त्यो इतिहास। आजसम्म ब्रिटिसले डाँडा काटिसक्यो, तर 220को जीवनमा आजसम्म हामीलाई दासत्व बनाइरहेछ।
यस्तो मानसिकता भएको व्यक्तिहरूलाई भोट दिनुहुन्छ? त्यही नेपालीपन, गोर्खापन यो भारत देशमा, सम्पूर्ण विदेशमा हामी सानो समूह छौँ। एकता हुनुपर्छ। हामीले नेपालीपन कहिले बिर्सिनु हुँदैन। अनि यसकारण मैले योपालि आह्वान गरेको थिएँ, आइजिटिएफ पार्टीले आह्वान गरेको थियो सबैलाई, बङ्गालको दासता नहुनु न दाजुहरू, बङ्गाललाई छोडौँ न, गोर्खा भएर जीवन बिताऊ। मान्दै मान्दैन। के टुनामुना हो म बुझ्दिनँ, के टुनामुना हो म बुझ्दिनँ। मेरो आदरणीय दाजु विमल दाजुलाई पनि मैले भनेको हो, दिल्लीको अब बैशाखी छोड्नु पर्यो। 20 साल के दिएको छैन, यो झुटा मात्रै भन्छ। हरेक इलेक्सनको अगाडि यो दिन्छु, त्यो दिन्छु, यो दिन्छु, तर ठुङ्गा के दिएको छैन। के दियो बीजेपीले हामीलाई? तर हेर्नुहोस्, सिलगढीमा हरेक हप्ता, हरेक महिना सिलगढी जाँदा हेर्नुहोस् न, बाटो यहाँ अरे, फ्लाइओभर यहाँ अरे, एयरपोर्ट यति अरे। तपाईँ र हामीहरूले बीजेपीलाई भोट दिएको होइन? तर सुक्खामाथि त के गरेको छैन त, हो कि होइन? सुक्खामाथि के गरेको छ? त्यसकारण योपालि सिकाउन हामीले, मैले स्वयं भोट दिएको हो बीजेपीलाई, स्वयं मैले भोट दुईचोटि तिनचोटि दिएको। योपालि सबक सिकाउनु पर्छ। योपालि उहाँले भन्दैछ बङ्गालभित्र व्यवस्था के दिन्छु भनेर, त्यसको भोट त